लगानीकर्ताको रूपमा आज हामी नेपालको चीनी उद्योगलाई हल्लाइरहेको प्रणालीगत जोखिम र बजारको अस्थिरता केलाउँदैछौँ। यहाँको सबैभन्दा ठूलो म्याक्रो जोखिम भनेकै नेपालको 60% भन्दा बढी व्यापार सिधै भारतमा निर्भर हुनु हो। एलनिनोको डरले भारतले बारम्बार लगाउने अनिश्चितकालीन निर्यात प्रतिबन्धले यहाँ गम्भीर चुनौती र खाद्य असुरक्षा बढाएको छ। यस्तो प्रतिबन्धले आपूर्ति रोकिन्छ। फलस्वरूप चाडपर्वमै चिनीको कालो बजारी भई मूल्य झण्डै दोब्बर पुग्छ र मुद्रास्फीति बढ्छ। स्वदेशी उत्पादन तराईमा मात्रै केन्द्रित छ। यसले गर्दा स्थानीय जलवायु जोखिम र आपूर्ति श्रृङ्खला अवरुद्ध हुने सम्भावना झनै बढ्छ। उत्पादन र मागबीच वार्षिक 1 लाख टनभन्दा बढीको आपूर्ति घाटा छ। यसले विदेशी मुद्रा सञ्चितमा ठूलो दबाब दिन्छ। ग्राउन्ड लेभलको तथ्याङ्क हेर्ने हो भने स्वदेशी उखु उत्पादन र आपूर्तिमा एकदमै ठूलो गिरावट आएको प्रष्ट देखिन्छ। समयमै भुक्तानी नहुने र नीतिको अनिश्चितताले गर्दा किसानहरू वाक्क भएर उखु खेती गर्नबाट निरुत्साहित हुँदैछन्। त्यसमाथि सरकारले आयात महसुल लगातार घटाउँदा विदेशी चिनी सस्तिएर स्थानीय उद्योगीलाई बजारमा प्रतिस्पर्धा गर्न निकै गाह्रो भएको छ। हाम्रा पुराना उद्योगहरूको चिनी उत्पादन दर विश्वव्यापी औसतभन्दा धेरै कम छ। यसले उनीहरूको प्रतिस्पर्धी क्षमता सिधै घटाउँछ। लगानीकर्ताले बुझ्नै पर्ने कुरा, यी सबै नीतिगत दबावले समग्र क्षेत्रमै तीव्र तरलता संकट ल्याउँछ र उद्योगको नाफा भारी मात्रामा घट्छ। तर केही आश लाग्दा प्रयास पनि छन्। विशेष गरी बन्द भएका पुराना स्वदेशी मिलहरूलाई आधुनिकीकरण गरेर बिउताउने काम भइरहेको छ। उदाहरणको लागि बर्दियामा अर्को वर्ष राजापुर मिल फेरि खुलाउन किसानहरूसँग प्रत्यक्ष समन्वय गरेर उखु खेती विस्तार गरिँदैछ। साथै किसानको आय सुनिश्चित गर्दै आन्तरिक आपूर्ति बढाउन सरकारले अनुदानसहित उखुको न्यूनतम समर्थन मूल्य पनि बढाएको छ। अब मुख्य प्रश्न आउँछ, के यी आन्तरिक आधुनिकीकरण र मूल्य समर्थनले बाह्य व्यापार प्रतिबन्धको झट्कालाई जित्न सक्ला त?